नमस्ते, आज हामी 사회통화프러그렘 किप लेभल 5 को बुकको च्याप्टर 5 बाट चाहिँ वर्ड मिनिङ हेर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ सुरु गरौँ। 5 च्याप्टरमा के छ भने ओग्वा छुग भनेको छ। पाठ 5 मा चाहिँ बसोबास सम्बन्धीको छ। 부동산 등기부 등본 भनेको छ। घर जग्गा दर्ताको प्रतिलिपिको प्रमाणलाई चाहिँ 부동산 등기부 등본 भनिन्छ। 부동산 거래 과정 भन्ने चाहिँ घर जग्गा कारोबारको प्रक्रिया। 단독 주택एकल आवास। 연립 주택टाउन हाउस अथवा पंत्ती आवास। 한 채씩 एक एक गरी भिडियो अफ गरौँ, एक एक गरी। अनि त्यसै गरी 공간 घरको स्पेस अथवा खाली ठाउँ जुन के भन्छ घरको बिचको स्पेसलाई त्यसैलाई 공간 भन्छ। 소유권은 집 주인 स्वामित्वको घर मालिक। 총 면적कुल क्षेत्रफल। 수백 가구 सयौँ परिवार भनेको ठुलो परिवार, धेरैवटा परिवार भन्नु खोजेको। 수천 가구 हजारौँ परिवार, ठुल्ठुलो अपार्टमा बस्ने परिवारको बारेमा। 놀이터 खेल मैदान। 체력 단련실 जिम हल। 중간 सोम 20 तल्लाको हल्ला। 이웃 छिमेकी। सुयो माग। 노년 अथवा 고령화 बुढ्यौली अथवा वृद्ध। 쾌적 आराम सहज अथवा सुखद फिसिधन्नु सबै। 상쾌한 ताजा स्फूर्ति अथवा सहज। 대도시 ठुलो सहर। 한적한 अथवा 고요함 भनेको शान्त। 전원주택 गाउँको घर। 서민들 अथवा सिमिन्दुल अथवा फेक्सङदुल अथवा सारमी सब फिसिधनमा है मानिसहरू भन्ने भन्छ। 기초 생활 수급자 भनेको आधारभूत जीविकोपार्जन प्राप्तकर्ता। 보호 अथवा 보존 भनेको रक्षा। खेछुङुल उहान पदानुक्रममा अथवा तहको लागि। 대학생 कलेजको विद्यार्थी। त्यसरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ 사회 초선생 भनेको नयाँ काम सुरु गरेको मान्छे, नयाँ कामदार। 따위 अथवा थुङ भनेको आदि इत्यादि। सैप्चा भनेको घर ठेकामा लिएर भाडामा लगाउने व्यक्ति भनिन्छ। जस्तै अब घरलाई ठेकामा लिने पुरै घर अनि कोठा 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 सबै कोठा चाहिँ विभाजन गरेर मान्छेले भाडामा लगाउने, आफूले फाइदा खाएर लिने व्यक्ति, ठेकेदार जस्तै भनौँ न। 약속을 깨뜨리다 भनेको बाचा तोड्नु। 무효 अथवा 불법 अवैध। 사실임 증명한 날짜 भनेको सत्य प्रमाणित मिति। 확정일자 भनेको निश्चित मिति। 중개 중개사 브로커 भनेको चाहिँ मध्यस्थताकर्ता अथवा ब्रोकर, इङ्ग्लिसमा ब्रोकर। 부동산 중개업소 घर जग्गा एजेन्सी, 부동산को मान्छेको त्यो एजेन्सी भनौँ न। 포장이사 घर सर्दा सामान ओसार्ने कम्पनी। छागा अथवा छागी छिप आफ्नै घर। यो जुन 포장이사 एकदमै महँगो पर्छ, एकदम गाडी गर्नु बुकिङ गर्नुपर्ने हुन्छ। अब ठुल्ठुलो अग्लो अग्लो अपार्टमा त पुरै लिफ्टवाला गाडी हुनुपर्छ, मोबाइल कार गाडी, त्यसैले माथि झ्यालबाट छिराउनु पर्ने हुन्छ, नत्र भने भर्याङबाट सम्भव हुँदैन कुनैमा। त्यही भएर चाहिँ त्यस्तो चाहिँ एकदमै महँगो पर्छ त 포장이사 चाहिँ एकदम महँगो पर्छ। नजिकै जस्तै 5-6 किलोमिटर मात्रै घर सानो छ, सामान त्यहाँ उनीहरूले लोड गरेर लान्छन्, सानो सबै घरबाट खाली गरेर लगिदिने गर्छन्। कम्तीमा नेपाली 50देखि 1 लाख भने 50,000देखि 1 लाख जस्तो पर्छ। ओसिमदेखि फेकाउनुसम्म पर्छ। एउटा साथीले आन्सानबाट बुसान सरेको थियो, त्यो सामान लगेर साम्बेकमा लियो, त्यसरी एकदम महँगो पर्छ।
ख्यागुल फागी हादा भनेको सम्झौता तोड्नु। होन फान फान्जनसे भनेको मिश्रित उल्टो प्रवृत्ति अथवा वल्से र छन्सेको बिचको सम्झौता है त। वल्से मन्थली तिर्ने, छन्से चाहिँ एकमुष्टमा पैसा दिएर त्यसको ब्याज साहुले चलाउने हो, त्यसको ब्याजबाट त्यो चल्ने हो, आफूले एक्स्ट्रा मन्थली तिर्नु पर्दैन। तर यो होनहाप फान फान्जनसे चाहिँ त्यसको बिचको वल्सेभन्दा बढी तिर्नुपर्छ, छन्सेभन्दा कम्ती पर्ने बिचको अहिले नयाँ सिस्टम आएको यो चाहिँ। ख्योयुक यगन भनेको चाहिँ शैक्षिक अवस्था। फ्यानी सिसल भनेको सहज सुविधा। खोरिया हानुन अथवा यगिनुन अथवा स्याङ्गा हानु भनेको विचार गर्ने। छुङ्सी हानुन महत्त्व राख्ने। छकफान फाङ्सिक अथवा छकचरण फाङ्सिक भनेको उपयुक्त तरिका। साङ्गचिप भनेको सपिङ वा स्टोरको लागि घर, जुन सपिङ अथवा स्टोर गर्ने ठुल्ठुलो त्यो सपिङ मलहरूको लागि तयार घर फाल्टै त्यही डिजाइनले बनाएको हुन्छ, त्यसैले भनेको। मेमे व्यापारको लागि घर। थान्गी अथवा थान्गी इम्दे भनेको चाहिँ छोटो समयको लागि भाडा। छाङ्गी भन्नु चाहिँ लामो समयको फेरि हुन्छ। खाग्याक्ते मूल्यको दायरा। मेमुल बिक्रीमा राखेको सामान। फाङमुन छिक्चने भनेको भेटघाट अघि नै। गन्यु हानुन ख्याङु प्रस्तावको अवस्था। छिन्जी अथवा छिन्गो साथी अथवा नातेदार, त्यो दुईटै फेसितनमाल हुन्। छान्सिरुल फेफुल्दा पार्टी दिनु, हान्थक्नेदा भने जस्तै त्यसको फेसितनमाल हो। फोलगुन फाल्गो मुरुल मुथिन अथवा सिरुतक भनेको चाहिँ रातो बिनको पेस्ट है, सिरुतक भन्दा नि सर्टकटमा त्यसलाई। फोक्चुरुल थथुरिदा भनेको त पटका पड्काउनु। योरनहान सोरी कोलाहल आवाज हुनु। ओके, त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ छोन्जेरागो सेङ्गा खान्दा भनेर अस्तित्व भनेर सोच्दछन् अथवा सोच्नु। खिउन अथवा एनर्जी अथवा हिम ऊर्जा अथवा शक्ति। ओगा छुगा थम्गा यो 5 पार्टको आवास अन्वेषण गतिविधि हो, अर्को बुकको अभ्यास पुस्तिकाको। खोयो हागे युनिक तरिकाले। छुङ्योसी हादा भनेको महत्त्व दिनु। साहाङदोरुल थेसिन भनेको मामिलाहरूको सट्टामा। थाङसाजा किरी भनेको सम्बन्धित व्यक्तिबीच। छिक्करे भनेको प्रत्यक्ष लेनदेन। इमी नुगुनगा वाह भनेको पहिले नै कसैसँग। यसरी चाहिँ 5 लेभलको 5 च्याप्टर पनि सकियो। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भोलि अर्को च्याप्टर 5 लेभलको 6 च्याप्टर हेर्नेछौँ। आजलाई यति नै गरौँ। Thank you for watching.